नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदभार ग्रहण गर्नुभएको छ। सोमबार शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा आएर खरेलले पदभार ग्रहण गर्नुभएको हो। सोही क्रममा उहाँले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने विषयमा वस्तुपरक र कार्यान्वयन हुने ढंगले 6 महिनाभित्रका केही फाउन्डेसनहरू स्थापना गर्नुपर्ने बताउनुभयो।
मा चाहिँ अब भर्खर आज शपथ लिएको छु। अब त्यस कारणले गर्दाखेरि यो शपथ लिइसकेपछि कार्यभार सम्हालौँ, त्यस पछाडि अगाडि बढ्ने सन्दर्भमा यहाँहरूसँग हरेक पल म रहि नै हाल्छु नि, रहि नै हाल्छु। अहिलेलाई मैले धन्यवाद।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहणपछि बोल्दै मन्त्री क्वार्टर र सरकारबाट प्राप्त हुने सेवा नलिने, मन्त्रालयको गाडी पनि काम बाहेक अन्त प्रयोग नगर्ने बताउनु भएको छ।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर गर्दै नगर।
अब चाहिँ के भन्न चाहनु? अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन?
स्वावलम्बी जस्तो।
जेसुकै गर सुतेर बस भनेको त छैन नि मैले।
नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सोमबार 3वटा महत्त्वपूर्ण मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। पदभार ग्रहण गर्दै मन्त्री सिन्हाले शहीद परिवारका सदस्य र आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूका लागि रोजगारीको व्यवस्था गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। यसका साथै सरकारी निकायहरूमा प्रयोग गरिने फर्निचर तथा अन्य निर्माण सामग्रीहरूमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने निर्णय पनि उहाँले गर्नुभएको छ। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री डाक्टर परियारले निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्राथमिकता मैले भनिसकेँ अघि नै कि हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ नि कि अब सुशासन कायम गर्ने र व्यतिथिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु त्यो।
मन्त्री डाक्टर परियारले वर्तमान सरकारलाई प्राप्त शासकीय सुधार, व्यथितिको अन्त्य एवं निर्वाचन गराउन प्राप्त म्यान्डेट पूरा गर्न आफ्नो तर्फबाट सम्पूर्ण योगदान रहने प्रतिबद्धता जनाउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।